हामी त्यही गर्नेछौँ। शुक्रबारको दिन हामी सबैजना उपवासको साथमा बेलुका 4 बजी उता प्रार्थना गरेर हामी उपवासलाई खोल्नेछौँ। आमेन। अर्को यदि तपाईँ चाहनुहुन्छ उपवास बसेर भने तपाईँ उपवास बसेर बेलुका हामी 4 बजीको उता उपवासलाई तोड्नेछौँ। हामी सबैजना प्रार्थनामा बसौँ कि येशू चाहिँ तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा जानुभएको थियो। जब उहाँ क्रुसमा जानुभयो, तपाईँ र मेरो निम्ति हातमा काँटी अनि कोखमा भाला, खुट्टामा, त्यो पाउमा चाहिँ काँटी ठोकिरहेको थियो। त्यो काँडाको मुकुट उहाँले जब लगाइरहनु भएको थियो, त्यो मुकुट नि हाम्रो बर्थडेमा हामी नानीहरूलाई लगाउँछौँ, त्यो मुकुट खुसीको थियो होला। जसले मिस अमेरिका जित्छ उनीहरूको क्राउन खुसीको थियो होला। तर यीशुले लगाउनु भएको क्राउन, यीशुले लगाउनु भएको त्यो मुकुट चाहिँ खुसीको थिएन प्रिय। मानिसले यीशुलाई जिस्काइरहेको थियो, बिल्ला गरिरहेको थियो, हिंसाइरहेको थियो प्रिय। उहाँले सब थोक तपाईँ र मेरो निम्ति लगाइरहनु भएको थियो। उहाँ कलवरी क्रुसमा जानुभयो, उहाँ मानिस चाहिँ होचिनुभयो तपाईँ र मेरो निम्ति, केवल तपाईँ र मेरो। अनि म चाहन्छु मुस्लिमहरू अब 30 दिन खानै नखाएर फुच्चा फुच्ची इमाजिन बस्नु भने यो शुक्रबार हामी उपवास बसौँ, त्यहाँ जिन्दगीमा उपवास बसौँ अनि उहाँको प्रेमलाई एकीकृत भएर विचार गरौँ। उहाँ केवल तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा मर्नुभएको। घरमा त पाकेन पाकेन गएर म्याकडोनल्डमा खाने, मेरो फास्टिङ त, मेरो उपवास त राम्रो भयो होइन। उता गएर आज त म टकिरहेको छु, आमाले हो नि खाएको त छैन त, त्यो होइन। तपाईँ एउटा फेथफुलनेस हुनुहोस्, यो आशिष तपाईँको निम्ति छ। आमेन। यो मतलब होइन कि उपवासले हाम्रो जीवनमा सबै आशिष ल्याउँछ भन्दैन, तर उपवासले जब हामी बस्छौँ नि, प्रभुसँग घनिष्ठ हुने, एउटा डिभोटेड हुने हाम्रो यो भइरहेको हुन्छ। आमेन। अनि यो शुक्रबार हामी उपवास बस्नेछौँ, 4 बजे हामी प्रार्थना गरेर उपवासलाई खोल्नेछौँ। त्यो चाहिँ हामी गुड फ्राइडे सेवकाई गर्नेछौँ। आमेन। हालेलुया। आइतबारको दिन इस्टर सन्डे रहेको छ। हामी रमाउनेछौँ, खुसी हुनेछौँ। उहाँ चिहानमा रहनु भएन र उहाँले चिहानलाई रित्ताउनु भएको छ। संसारमा एउटै व्यक्ति हुनुहुन्छ चिहान रित्ताउने, उहाँ चाहिँ येशू हुनुहुन्छ, अरू कोही पनि छैन।